अस्मिता कार्कीको खोजी कार्य एकदम तीव्र रूपमा भइरहेको छ। जङ्गल जङ्गल यहाँ सबैजनाले खोजिरहेका छन् र साथमा प्रहरी प्रशासन पनि हामी देख्न सक्छौँ।
अब यो प्रत्यक्ष छ नि त, यो त यो प्रत्यक्ष छ।
हजुर।
त्यस्तो सिरानी हालेर सबै मिलाइदिएर बुइनलाई अँगालो मारेर त्यसो गरेर चाहिँ त्यो काहीँ हुनसक्छ? मान्छेले नमिलाइदिकन त्यो मिल्छ?
एउटी आमाले जन्म दिएकी दुईटी छोरी, ती कलिलो छोरीहरूलाई विषादी खुवाएर कसरी हत्या गर्न सक्छिन्? कोलाको बगानमा ती मृत छोरीहरू भेटियो। त्यो मृत छोरीको लासमा आमाकै ब्राले कसरी छोपिदिन सक्छिन्?
त्यो महिला यहाँ आएको, त्यो अस्मिता कार्की यहाँ आएको भन्ने कुरो 6 महिना मात्रै भएको छ अरे बसेको। उहाँको श्रीमान यतै गाडी चलाउनुहुन्छ अरे, त्यो देखेको छैन, म चिन्दिनँ।
हजुर हजुर।
र अर्को कुरो के छ त्यसमा भनेदेखि त्यो महिलाले के यदि मरेको छ भने त्यो बच्चालाई, दुईवटा बच्चालाई सेवन गरेर आफ्नो कपडा के अरे भनौँ दबाई सेवन गराएर अनि आफ्नो कपडा त्यो माथिको सेन्डो के भन्छ त्यसलाई ओढाएर सिरान लगाएर सिरानमा मुख छोपेर राम्रोसँगले व्यवस्थित तरिकाले राखेर त्यस्तो गरेर अनि दिदी चाहिँले बुइनीलाई अँगालो मारेर त्यसरी राखेको अवस्था छ।
त्यो बच्चा त यसो अँगालो पनि मारेको जस्तो होइन? हजुर
एक किसिमले माया गरेको अवस्था देखिन्छ त्यहाँ हेर्दाखेरि, हाम्रो अनुसन्धानमा त्यो देखिन्छ।
हजुर हजुर।
र अर्को कुरो के छ भने यो महिला यदि मरेको छ भने यो एरियामा मरेको छ, यदि मरेको छैन त्यो आइमाई कसैले बाहिर देखेको छ भने त्यो आइमाई जिउँदो छ, म यति भन्छु। तर अर्को कुरो के छ भने कुनैले त्यसलाई लोभ लालच अनेक देखाएर त्यो बच्चाको हत्या गरेको हुन सक्नुपर्छ। अब योभन्दा पहाडमा के छ, कसो छ, कस्तो थियो मलाई त्यो केही कुरो थाहा छैन। तर यो बच्चा मार्नुमा उसको पूर्ण सितिमिति यो बच्चा मार्न सक्दै सक्दैन र मार्नु पर्दाखेरि यसको कुनै अर्को मान्छे छ, अर्को मान्छे बेगर यो बच्चा मार्न सकिँदैन। अर्को मान्छे भन्नको अर्को मान्छेले मारेको भने त्यो सेवन गराउने मान्छे, जुन हत्या गराउने यसो गर भनेर गराउने मान्छे चाहिँ पक्का नै हुनुपर्छ भन्ने मलाई चाहिँ विश्वास, आत्मविश्वास लाग्छ।
आफ्नै आमाले दुई छोरीलाई विषादी खुवाएर कोलाको बगानमा लगेर हत्या कसरी गर्न सक्छिन्? दर्शकबिन, यस्तै डरलाग्दो घटना यो मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा घटेको छ। यो सम्पूर्ण देखिएको चाहिँ कोलाको खेती, एउटा बगान हामी देख्न सक्छौँ र यो बगानमा चाहिँ पुरानो कोलाहरूलाई निकालिसकेको अवस्था पनि हामी बुझ्न सक्छौँ। यहाँ पर चाहिँ कोलाको ठुल्ठुलो बोटहरू हामी तपाईँहरूमा देखाइरहेका छौँ भने यहाँदेखि अलि वरतिर चाहिँ यो कोलाको पुरानो कोलाहरूलाई निकालिसकेपछि सानो सानो कोलाहरू मात्रै छ र यहाँदेखि अलिकति परतिर लगभग 100 मिटर परतिर चाहिँ एउटा गछिया खोला छ, ठुलो खोला, त्यो जुन पर जङ्गल देखिराख्नु भएको छ त्यहाँदेखि वरतिर खोला छ र बच्चाको लास चाहिँ अलिकति वरतिर जुन यो कोलाको जुन खेती छ यहाँभित्र नै भेटिएको छ र यहाँ अहिले स्थानीयवासी, प्रहरी प्रशासन र नगर प्रहरी सबैको उपस्थितिमा फरार भनिएकी अस्मिता कार्कीको खोजी कार्य भइरहेको छ, तर अहिलेसम्म भेटिएको अवस्था छैन। र उहाँ चाहिँ करिब शुक्रबारको बेलुका नै आफ्नो बच्चालाई च्यापेर उहाँ घरदेखि निस्किएको र रातभरि श्रीमानले खोजीनीति गर्दा पनि नभेटेको र त्यसको भोलिपल्ट करिब शनिबारको दिन 4 बजेको समयमा यहाँ दुईटा बच्चाको लास भेटिएको र अहिलेसम्म पनि अस्मिता कार्कीको चाहिँ अत्तो पत्तो नभएको कुरा चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराए र बाँकी कुराहरू म यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछु। धेरैले शङ्का यही गरेको छ कि छोरीलाई पनि हत्या गरे अनि आमा पनि मरिन् होला भनेर धेरैले शङ्का त गरे, तर अहिलेसम्म आमाको न सास भेटियो न लास भेटियो। प्रहरी प्रशासन, स्थानीयवासी र नगर प्रहरीको पनि उपस्थितिमा सम्पूर्ण जङ्गल छान मारिसके, तर अहिलेसम्म कुनै पनि किसिमको त्यस्तो ठोस तथ्यहरू फेला पर्न सकेको छैन। दर्शकबिन, यो घटनाको प्रकृति हेर्दा एकदमै डरलाग्दो छ, जहाँ चाहिँ ती साना साना कलिला तामाका जस्ता छोरीहरू, कलिला कलिला मुना जस्ता छोरीहरूलाई विषादी खुवाएर अनि छोरीहरूको हत्या गरेर छोरीले अर्को छोरीलाई, दिदीले बहिनीलाई यसरी अँगालो मारेको देखिन्छ। त्यसपछि हेर्नुहोस् त, उक्त मृत्यु भइसकेको छोरीलाई उनको आमाले होला सायद उनकै भित्र लाउने कपडा जुन ब्रा भनिन्छ, ब्रा चाहिँ ओढाइदिएको रहेछ ती साना साना छोरीहरूको टाउकोमा। दर्शकबिन, एउटी आमाले आफ्नो आफैले जन्म दिएको छोरीहरूको हत्या गरेर अनि भित्रको ब्रा ओढाइदिन कसरी सक्छिन्? सुन्दा पनि अचम्म लाग्छ यो घटना हेर्दा आङ श्रिङ्ग भएर आउँछ। दर्शकबिन, अहिले हामी घटनास्थलमा आएर यहाँका स्थानीयवासी र सम्पूर्ण कुराहरू बुझिरहेका छौँ। उहाँको आफन्तहरूसँग पनि हामीले बुझिरहेका छौँ। उहाँहरूसँग बुझ्दा उहाँहरूको परिवारमा पनि त्यस्तो मेलमिलाप र झैझगडाको कुराहरू त्यति धेरै नभएको कुरा हामीलाई जानकारी गराए। पारिवारिक बेमेल त सायद थिएन नै होला भन्ने खालको कुराहरू गर्नुभएको छ। जुन फरार भनिएकी अस्मिता कार्कीको दिदी बहिनीले समेत हामीलाई के जानकारी गराउनु भयो भने आफ्नो श्रीमानसँग त्यस्तो झै झगडाको विषयलाई लिएर अहिलेसम्म माइतीमा पनि त्यस्तो गुनासो गरेकी थिएनन् भन्ने खालको कुराहरू आएको छ। तर यति राम्रो परिवार हुँदा हुँदै पनि आखिर अस्मिता कार्कीले बेलुकाको साँझ समयमा जुन शुक्रबारको बेला साँझकै बेला उनको छोरीलाई लिएर घरबाट निस्केकी रहेछन्। त्यसपछि उनले कोलाको बगान, जुन केराको बगान देखिराख्नु भएको छ, केराको बगानमा लगेर दुई छोरीको त्यसरी जुन विषादी प्रयोग गरी उनको छोरीको हत्या कसरी गर्न सक्छिन् होला? धेरैले त थर्ड पर्सनको एन्ट्री भयो होला, कसैले पो उनलाई केही उस्काइन् होला अनि उसले चाहिँ कसैको केहीमा प्रब्लममा परिन् कि भन्ने किसिमको आशंका पनि गरेको छ। दर्शकबिन, यो घटनाको कारण, यो घटना के कसो हो भन्ने विषयमा त्यस्तो ठोस प्रमाणहरू, त्यस्तो ठोस केही कारणहरू अहिलेसम्म पत्तो लागेको छैन। अहिले हामी स्वयं घटनास्थलमा आएर यो कुराहरू बुझिरहेका छौँ र यो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 का स्वयं जनप्रतिनिधिहरूको पनि उपस्थिति हामी देख्न सक्छौँ। यो घटना हुँदै गर्दाखेरि के आमाले नै विषादी सेवन गराई आफ्नो बच्चालाई हत्या गर्न सक्छिन् या सक्दिनन् र उनी पनि आफूले आफूलाई पनि सुसाइड गर्न खोजिन् या उहाँ किन फरार भइन् भन्ने विषयमा पनि हामी यहाँ बुझ्नको लागि अहिले हामी घटनास्थलमा आइपुगेका छौँ र मसँग जोडिनु भएको छ पूर्व इन्सपेक्टर गणेश बहादुर कार्की जोडिनु भएको छ। नमस्कार छ हजुरलाई।
हजुर नमस्कार।
जस्तो यो घटना तपाईँ अब एज अ पूर्व इन्सपेक्टर भएको कारणले गर्दा हजुरलाई सोधेँ, यस्तो किसिमको घटनाहरू त हजुरले पनि धेरै अनुसन्धानहरू गर्नुभयो होला होइन?
हजुर
जस्तो यो घटनाले चाहिँ के हुन्छ भने यो घटना कसरी हुन पुग्यो होला र उनको आमाले यदि बच्चा पनि मारेर आफू पनि मर्नु थियो भने किन फरार भइन् होइन? फरार त नहुनु पर्ने हो।
नआउनु पर्ने।
हजुरको विचारमा चाहिँ कस्तो लाग्छ? अब तपाईँ यसलाई यस्तो अनुसन्धान त धेरै गर्नुभयो।
मलाई यसले म के भन्छु भने यो घटनास्थलमा म समयमा आइपुगिनँ, मलाई थाहा भएन।
हजुर हजुर हजुर
मैले ठ्याक्कै यसलाई यो खबर पाएको कति बजे भन्नुहुन्छ भने मैले 5:30 बजे, मेरो एउटा व्यवसाय छ, त्यो व्यवसाय गर्दाखेरि मैले 5 बजे थाहा पाएँ के त हाम्रो एरियामा त्यस्तो घटना घट्यो भने आइयो।
हजुर हजुर
आउँदाखेरि यहाँबाट लास उठाइसकेको थियो, कोही थिएन यहाँनिर।
हजुर हजुर
अब यसलाई म दुई किसिमले हेर्छु।
हजुर
कस्तो दुई किसिमले भनेदेखि त्यो महिला यहाँ आएको, त्यो अस्मिता कार्की यहाँ आएको भन्ने कुरो 6 महिना मात्रै भएको छ अरे बसेको।
अँ अँ
उहाँको श्रीमान यतै गाडी चलाउनुहुन्छ अरे, त्यो देखेको छैन, म चिन्दिनँ।
अँ हजुर हजुर।
र अर्को कुरो के छ त्यसमा भनेदेखि त्यो महिलाले के यदि मरेको छ भने त्यो बच्चालाई, दुईवटा बच्चालाई सेवन गरेर आफ्नो कपडा के अरे भनौँ दबाई सेवन गराएर अनि आफ्नो कपडा त्यो माथिको सेन्डो के भन्छ त्यसलाई ओढाएर सिरान लगाएर सिरानमा मुख छोपेर राम्रोसँगले व्यवस्थित तरिकाले राखेर त्यस्तो गरेर अनि दिदी चाहिँले बहिनीलाई अँगालो मारेर त्यसरी राखेको अवस्था छ।
त्यो बच्चा त यसो अँगालो पनि मारेको जस्तो होइन?
एक किसिमले माया गरेको अवस्था देखिन्छ त्यहाँ हेर्दाखेरि, हाम्रो अनुसन्धानमा त्यो देखिन्छ।
हजुर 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 हजुर
र अर्को कुरो के छ भने यो महिला यदि मरेको छ भने यो एरियामा मरेको छ, यदि मरेको छैन त्यो आइमाई कसैले बाहिर देखेको छ भने त्यो आइमाई जिउँदो छ, म यति भन्छु।
अँ।
तर अर्को कुरो के छ भने कुनैले त्यसलाई लोभ लालच अनेक देखाएर त्यो बच्चाको हत्या गरेको हुन सक्नुपर्छ। अब योभन्दा पहाडमा के छ कसो छ कस्तो थियो मलाई त्यो केही कुरो थाहा छैन। तर यो बच्चा मार्नुमा उसको पूर्ण सितिमिति यो बच्चा मार्न सक्दै सक्दैन र मार्नु पर्दाखेरि यसको कुनै अर्को मान्छे छ, अर्को मान्छे बेगर यो बच्चा मार्न सकिँदैन। अर्को मान्छे भन्नको अर्को मान्छेले मारेको भने त्यो सेवन गराउने मान्छे, जुन हत्या गराउने यसो गर भनेर गराउने मान्छे चाहिँ पक्का नै हुनुपर्छ भन्ने मलाई चाहिँ विश्वास, आत्मविश्वास लाग्छ।
जस्तो सुन्नुहोस् न हजुर, पूर्व इन्सपेक्टर के नाम मैले फेरि बिर्सेँ, गणेश बहादुर कार्की होइन, हामीसँग जोडिनु भएको छ र उहाँले यस्ता किसिमको सायद घटनाहरू धेरै अनुसन्धान पनि गरिसकेको कारणले गर्दाखेरि म उहाँसँग पनि जोडिएको कारण पनि यो हो।
मेरो गणेश बहादुर कार्की।
जस्तो अहिले बिहान फोन भेटियो यहाँनिर होइन, अब हिजो त धेरै चाहिँ यहाँनिर मान्छेहरूको उपस्थिति थियो, त्यतिखेर चाहिँ यो फोन देखिएन भन्ने खालको कुराहरू पनि आएको थियो।
अनि हिजो त म आउँदै आइनँ यो ठाउँमा आइपुगिनँ।
हजुर, एज अ यो फोन भेटिनुको कारण चाहिँ
यो फोन मलाई के लाग्छ भने अब हिजो मोटामोटी मान्छेको के मुड के भयो भने मान्छेतिर मात्रै ध्यान भयो, मान्छेतिर मात्रै ध्यान भयो, त्यो मसिनो त्यो उसमा हुन त प्रहरीले पनि अनुसन्धान गरेकै हो, नगरेको होइन, तर सानो कुराले पनि छल्न सक्छ, सानो कुराले पनि भुल्न सकेको हुन्छ, नदेखेको हुनसक्छ।
चाप त हजुर
र अहिले अब कुनै चेलीले एउटाले भेट्नुभयो त्यो, र अर्को कुरो के हुन्छ भनेदेखि त्यो मान्छेले त्यो मेरो बच्चाहरू उठाए कि उठाएनन् भनेर बाद फेरि आएर पनि त्यसले राख्न सकेको हुन्छ त्यो मोबाइल, त्यसरी पनि चेक गरेको पनि हुनसक्छ।
चेक गरेर।
अनि मोबाइल चाहिँ त्यहाँ रहेछ है भनेर पनि, किनभने अब मोबाइललाई त त्यो मोबाइलमा चेक गरेर उहाँबाट चाहिँ टेलिकमबाट सबै ऊ हुन्छ भनेर मोबाइल त्यहाँ राखेको पनि हुनसक्छ, मलाई त्यो लाग्छ। र महिला मऱ्यो भने यही एरियामा छ, मरेन भनेदेखि यहाँबाट बाहिर निक्लेको भने कुनै न कुनै व्यक्तिसँग हुनुपर्छ, यसको एक्लै चाहिँ
भनेपछि
मतलब कुनै न कुनैको रोबरमा हुनसक्छ भन्नु
होइन, एक्लै त हुँदै होइन।
कसैको रबरमा
खोज्नुभएको तपाईँले?
हजुर,
कुनै न कुनैको रोबरमा छ भन्नुभयो
कुनैले कुनैले यसलाई संरक्षण अथवा आश्वासन दिएको हुनुपर्छ, हुनुपर्छ होइन, हुनैपर्छ।
यदि उनको नियत चाहिँ बच्चा मारेर आफू पनि मर्छु भन्ने नियत भइदिएको भए त्यति टाढो जान सक्दिनथिन्, यतै उतै कहीँ भेटिन्थ्यो भन्ने तपाईँ।
यदि विष खाएको थियो भने, विष खाएको भने यही एरियामा छ, यही एरियामा हामी खोज्दैछौँ, खोज्ने कार्य जारी छ। प्रहरी प्रशासन जङ्गल घुमेर आयौँ, म पनि गएको हो, जङ्गल घुमेर आइयो, यति समय भइसक्यो, अब यहाँ भेटिएन जङ्गलमा। जब त्यो नौलो मान्छे जङ्गलमा हामी हराउँछौँ भने त्यो हामी त्यहाँ जङ्गलमा गएको छैन, त्यति सजिलो रुख पनि छैन झुन्डिएर मर्नलाई, हामी हेऱ्यौँ त्यहाँ छैन। यदि एरियामा अब विष खाएको हो भने के हुन्छ भने चिसो खोज्छ, चिसो खोज्दाखेरि यही घारीभित्र कतै कि पानीमा डुबेको हुनुपर्छ, पानी पनि अब पानी छ बगिरहेको छ, यहाँ तलतिर खोल्साहरू छन्, अब भनौँ न दहहरू छन्, हामी खोज्छौँ त्यहाँ, खोज्ने कार्य जारी नै छ। तर जहाँसम्म लाग्छ यो आइमे मलाई चाहिँ जिम्दै छ जस्तो लाग्छ। कुनैले यसलाई आश्वासन दिएर कुनैले प्रब्लममा फसाएर यो कुनै न एउटा व्यक्तिसँग चाहिँ छ यो आइमे।
तपाईँलाई चाहिँ
ल
यो घटना घट्नुमा चाहिँ उनको परिवारको अब पारिवारिक बेमेलको कुरा पनि त आयो नि त होइन, मेल कस्तो के हो भन्ने कुरा।
त्यो विषयमा चाहिँ सर मलाई यो विषयमा चाहिँ थाहा भएन, किनभने नजानेको कुरो बोल्नलाई राम्रो हुँदैन।
अनि यसो अलिकति अनुसन्धान बुझ्दाखेरि कतै त्यता पनि पो भेटिन्छ।
अब भित्र घरायसी उनीहरूको के थियो त्यो भन्न सक्दिनँ, नयाँ मान्छेहरू छन्, मलाई थाहा भएन। म त बसेको भयो यहाँ 25-26 वर्षै भइसक्यो, तर म इटारीमा मेरो घर छ, म इटारी बस्छु, यहाँ चाहिँ गाईबस्तु भएको कारणले म यहाँ बस्छु।
हजुर। ए हजुरको कार्यकाल चाहिँ कता थियो?
मेरो भनौँ कार्यकाल भन्नाले सर्भिसमा हुँदा, सर्भिसमा म बर्दिवास थिएँ।
अन्तिम हजुर सर्भिसमा हुँदा? ए बर्दिवासमा, त्यहाँबाट रिटायर हुनुभयो।
हजुर, पहिला नेपाल प्रहरीमा मैले समथिङ कति 7 11 कहाँ 18 19 वर्ष कति समथिङ यस्तै खाएँ, त्यसपछि सशस्त्रबाट रिटायर भएको म।
ए सशस्त्रबाट रिटायर हुनुभयो।
हजुर, 25 सशस्त्र रिटायर भएको। मैले यस्तो अनुसन्धान गरि नै रहेको छु र अस्ति एउटा योभन्दा पोहोर एउटा बच्चा त्यहाँ पनि, त्यसमा पनि मैले नै सक्रिय गरेर यहाँहरू हुनुहुन्छ, त्यो बच्चा यस्तो, यो चाहिँ ट्यापे मन्दिरको काम हो, यो 17-18 महिनाको बच्चालाई कसैले पनि अलिकति विवेक भएको मान्छेले चाहिँ यो काम गर्न सक्दैन, मनमा कल्पना पनि आउँदैन भनेर मैले भनेको थिएँ। र जस्तो भनेको
हजुर, अन्तिममा त्यही भयो।
गछियाको घटना।
हजुर।
हजुर यहीँ गछियाको घटना हो।
हजुर हजुर, त्यो 18 वर्ष।
त्यो बच्चालाई अनि मैले भने यो 2-3 ठाउँ चेक गर्नुहोस्, सरहरूलाई पनि भने, म सैसाबहरूलाई पनि भने। त्यहाँपछि तपाईँ यहाँ हामीहरू राम्रो मान्छेलाई यताउता नगर्नुहोस्, त्यो एउटा घरको मान्छेलाई समातिएको थियो, त्यो घरको मान्छे निर्दोष छ, तर यो ट्यापे मुन्द्रीले काम गरेको हो, यिनलाई चाहिँ समात्नु, च्याप च्याप समात्नु, लगेर लाँदै टुङ्गामा राखेर त्यसलाई चाहिँ केरकार गरेपछि आफै निक्लिन्छ भने नभन्दै निक्लिँदा गयो।
निस्किएको भनेपछि तपाईँको यो घटना हुनुमा पनि उनको आमा चाहिँ कतै जिउँदै छन् कि भन्ने तपाईँलाई एक किसिमको एकदम आशंका लागिरहेको छ होइन?
मलाई एकदम एकदम आशंका छ भने नि, यदि मरेको छ भने यो एरियामा छ, यहाँबाट चाहिँ भनौँ 1 किलो 2 किलोमिटर गएर चाहिँ त्यो हामी मर्न सक्दैन, दबाई सेवन गरेर मर्दैन।
हजुर हजुर।
किन बच्चालाई यति व्यवस्थित तरिकाले यहाँ राखेर 5-5 रुपियाँ पैसा हातमा राखिदिएर आफ्नो लागेको कपडा ओढाइदिएर सिरानी मिलाइदिएर दिदीको हात बहिनीलाई अँगालो मारेर त्यो हुनसक्छ? त्यो कदापि हुन सक्दैन।
अनि सुन्नु न, विष खाँदा त कति तड्पिन्छ होला नि त बच्चाहरू होइन?
त्यो कदापि हुन सक्दैन होइन?
हजुर,
विष खाँदा त तड्पिन्छ नि त मान्छे पोलेर
ठिकै छ।
तडपिन्छ।
होइन? कस्तो भयो होला है
हामीसँग
तर यही ठाउँमा विष खाएको
त्यो बच्चा?
जोडिनु भएको थियो इन्सपेक्टर के का उमे
होइन, बच्चालाई बच्चा मरिसकेपछि ल्याएर यहाँ राखेको।
ए अन्त्य ठाउँ मारेर भन्ने तपाईँको कुरा।
यहाँ किनभने बच्चा त विष खाएपछि त बच्चा त छटपटिन्छ नि।
अँ त्यही त।
यहाँ त मारेको केही पनि देखिँदैन, यो यही हो घटना, त्यही हो।
हजुर, अँ
अब मारेको पनि छैन, केही पनि छैन। अब त यो धेरै मान्छे भएर अलि मारियो, त्यो बच्चा विष अन्धै खुवाइयो, बच्चा मरियो।
हजुर हजुर, खुवाइयो मारियो अनि यहाँ ल्याइयो।
तर होइन, बिषको विषादीको त बट्टा पनि भेटिएको थियो नि त।
बाबा बच्चा त त्यहाँ यहीँ खाएको रहेछ भनेर त्यो त एउटा मान्छेले देखुन् यो सेवन गरेर मरेको रहेछ भन्ने बनाएको नि।
यो त
त्यो त
होइन तपाईँले भन्नु।
नाटकीय घटना।
हजुर,
नाटकै जस्तै भयो नि। बट्टा त्यहाँ राखिदिएपछि त के खाएर मऱ्यो त बच्चा भनेपछि औषधि त त्यहाँ राखिदिएको छ, मेटासिल खाएको रहेछ, मेटासिलको तर मैले देखिनँ है, त्यो बट्टा पनि देखेको छैन मैले।
जस्तो घटनाको प्रकृतिले तपाईँले त्यो बुझ्नुहुन्छ होइन?
त्यही यी अब यी प्रत्यक्ष छ नि त, यो त यो प्रत्यक्ष छ।
हजुर हजुर।
त्यस्तो सिरानी हालेर सबै मिलाइदिएर बुइनलाई अँगालो मारेर त्यसो गरेर चाहिँ त्यो काहीँ हुनसक्छ? मान्छेले नमिलाइदिकन त्यो मिल्छ?
एउटा आमाले त्यसो।
मलाई आशंका चाहिँ छ, मलाई आशंका कुनै न कुनै व्यक्तिले यदि भने नि उसले हत्या आफ्नो चाहिँ ज्यान त्याग्ने हो भने यति टाढा संसार गएर चाहिँ त्यो मर्दैन कि। उसले विषय सेवन गर्नु छ भने त बच्चा त यहाँ मरिसक्यो, बच्चा त मारिसक्यो दुईवटा बच्चा भने उसलाई त्यो आफ्नो जिउको त कुनै ऊ भएन नि, भ्यालु भएन नि त।
भनेको मतलब यो पराई पुरुषसँग लागेर आफ्नो बच्चालाई मार्न पनि पछि परेन,
शङ्का लाग्यो भन्न नि म सक्दिनँ, त्यसलाई घरायसी आन्तरिक कुरो के छ त्यो बुझ्न सक्दिनँ, म भन्न सक्दिनँ। अब यो पहाडबाट भर्खर आएको यो हाम्रो गुरुजी जुन भनौँ उहाँको चिनेको छैन, अस्मिताको श्रीमान अब गाडी चलाउनुहुन्छ अरे, अब धेरै वर्ष भयो यता बसेको, अब त्यसमा विभिन्न तत्त्वहरू हुन सक्छन्, त्यसलाई त अनुसन्धानको उस बाटोमा छ, त्यो अनुसन्धान हुँदै जान्छ, पछि आफै खुल्छ त्यो कुराहरू।
बाटोमै रह्यो नि।
हस्, समय दिनुभयो, धन्यवाद छ।
तर घटनाको विवरण हेर्दाखेरि चाहिँ।